स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले लिएर आइसकेको छु तपाईहरुको लागि इन्टरभ्यूवाला भिडियो। इन्टरभ्यू भन्ने बित्तिकै मान्छेहरूको जिउ डगमगाउँछ हैन। त्यो भावनाले केही न केही कुराहरू तपाईहरुलाई चाहिँ यसो प्र्याक्टिस गराइदिउँ भन्ने हिसाबले चाहिँ यो इन्टरभ्यूवाला भिडियो लिएर आएको छु। तपाईहरुलाई यो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र आजको यसमा चाहिँ मुख्य प्रश्नहरू चाहिँ के के सोध्छन्। इन्टरभ्यू दिँदाखेरि चाहिँ हामी चाहिँ एकदमै डराएको हुन्छौँ, एकदम नर्भस फिल गरेको हुन्छौँ है। त्यसलाई चाहिँ हामीले के कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यसमा बताउनेछौँ। त्यसको साथसाथै तपाईहरुलाई चाहिँ म परिचय सरी आफ्नो एट फर्स्ट इन्टरभ्यूमा चाहिँ जाँदै हुनुहुन्छ भनेपछि के कुराहरूलाई चाहिँ विशेष विशेष ध्यान दिनुपर्छ हैन। त्यो विशेष विशेष ध्यान दिने कुराहरू दिइएन भने इन्टरभ्यूमा चाहिँ हाम्रो मार्क्स कम आउँछ, किनकि उनीहरूले हाम्रो चाहिँ विशेष विशेष कुराहरू स्टेप वाइज स्टेप वाइज उनीहरूले चाहिँ हाम्रो एनालाइसिस गरेर हुन्छन् र त्यही स्टेप वाइजमा चाहिँ उनीहरूले हामीलाई नम्बरिङ पनि दिइरहेको हुन्छन्। हामीले चाहिँ त्यहाँ उपस्थित हुने स्टाइलदेखि लिएर बाहिर आउट हुँदाखेरिसम्म हैन, एक्जिट हुँदाखेरिसम्मको कुराहरूलाई चाहिँ उहाँहरूले निहालिएर बसिरहनु भएको हुन्छ। जति पनि उहाँ इन्टरभ्यू बसिरहनुहुन्छ, चेकरहरू बस्नुहुन्छ हैन, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले विशेष विशेष ध्यान दिनुहुन्छ के है त। त्यो भावनाले आजको भिडियो तपाईहरुको लागि एकदमै खास हुनेछ र विशेष गरी अहिले चाहिँ हाम्रो यो लघुवित्त ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको इन्टरभ्यू आइरहेछ र थुप्रैजना साथीहरूले चाहिँ हाम्रो यस युट्युब च्यानलमा चाहिँ कमेन्ट गर्नुभएको थियो, सर इन्टरभ्यूवाला भिडियो, इन्टरभ्यूमा चाहिँ के के क्वेसन्सहरू आउँछन् भन्ने कुराहरू चाहिँ लिएर चाहिँ भिडियो बनाइदिनु होला भनेर कमेन्ट गरेको गरे। ग्रुप वाट्सएपको ग्रुपमा पनि म्यासेज अनि पर्सनल्ली पनि म्यासेज थुप्रै गरिरहनु भएको थियो। ठ्याक्कै इन्टरभ्यूमा चाहिँ यही क्वेसन्स आउँछ भनेर चाहिँ हामीले बनाउन सक्दैनौँ हैन, तर पनि यो यो आउन सक्छ, सम्भावित यो यो हुन्छन् हैन, यसरी यसरी सोध्छन् भन्ने चाहिँ तपाईहरुलाई चाहिँ एउटा मोडालिटी चाहिँ बनाएर दिउँ भन्ने हिसाबले चाहिँ यो इन्टरभ्यूको वाला चाहिँ भिडियो बनाएको छौँ है। के कस्तो लाग्छ तपाईहरुले चाहिँ कमेन्ट गर्न चाहिँ नछुटाउनु होला र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईहरुको लागि चाहिँ यताउता जताबाट भयो भने आफ्नो टाइमिङकोदेखि लिएर थुप्रै कुराहरूको चाहिँ हामीले बनाउनुपर्छ, मेहनत लाग्छ हैन। तपाईहरुले त्यति थोरै मोटिभेसनको हिसाबमा चाहिँ सहयोग गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। ओके, त अब लागौँ हामी क्वेसनहरूतर्फ। क्वेसनमा सबैभन्दा पहिला र जहाँ पनि सोध्ने क्वेसन भनेको तपाईँको आफ्नो परिचय दिनुहोस् भनेर सोध्छन् हैन। त्यो भावनाले एट फर्स्ट केसमा हामीले के गर्नुपर्छ भनेपछि हामी ड्रेसअप भएर आफ्नो डकुमेन्टहरू, ओरिजिनल डकुमेन्ट र फोटोकपी डकुमेन्ट्सहरू लिएर गएका हुन्छौँ नि। जब हामीलाई जाने पालो दिइन्छ, जब हामी जान्छौँ त्यति बेला चाहिँ आफ्नो पुरै पहिला सबैभन्दा पहिला चाहिँ ड्रेसअप हेर्नुपर्छ। हामीले कुन स्टाइलको जुत्ता लगाउँदाखेरि सुहाउँछ, हाम्रो ड्रेसअप चाहिँ कुन छ, एकदम फर्मल हैन र सिम्पलदेखि नै एकदम कपालहरूदेखि लिएर अन्य कुराहरू लुक एपियरेन्सहरू मिलेको भएपछि एकदम मिलाएर जानुपर्छ। र मिलाएर गइसकेपछि आफ्नो डकुमेन्ट्सहरू आफ्नो ह्यान्डमा राख्ने, एउटा क्लिन फाइलमा लिएर जाने र आफूभित्र प्रवेश गर्ने ढोका निरैबाट सोधेर जाने र जाने बित्तिकै त्यहाँ चेयर्सहरू हुन्छ, गएर बसिहाल्ने होइन, उहाँहरूले बस्नुहोस् भनेर बस्नु भन्नुहुन्छ मात्र, त्यसपछि बस्ने र एकदम आफूले सबैजना जो जो त्यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ मजाले एक राउन्डमा हेर्ने अनि हेरिसकेपछि अनि त्यसपछि उहाँहरूले तपाईँलाई पक्कै पनि सोध्नुहुनेछ, तपाईँ आफ्नो परिचय दिनुहोस् भनेर। दिएपछि आफूले चाहिँ एकदमै जे आफ्नो परिचय छ हैन, जहाँबाट तपाईँ आउनुहुन्छ, तपाईँको घरमा को को जो जो हुनुहुन्छ उहाँहरूको बारेमा चाहिँ तपाईँले सर्टमा स्विटमा चाहिँ एकदमै बताउनु पर्यो र सत्यताको साथमा, ताकि उहाँहरूले तपाईँहरूलाई त्यही क्वेसनमा त्यही एन्सरमा चाहिँ रिप्लाई क्वेसन चाहिँ गर्नुहुन्छ, रिप्लाई अट्याक गर्नुहुन्छ। जस्तो कि तपाईँले 4 साल अगाडि चाहिँ मैले एसएलसी दिएका थिएँ र म अहिले चाहिँ केही गरिरहेको छैन भन्ने तपाईँले दिनुभयो भने तपाईँले 4 सालमा चाहिँ के के गर्नुभयो, कहाँ कहाँ जानुभयो भन्ने जस्ता क्वेसन्सहरू तपाईँलाई घुमाउन सक्छन् कि इन्टरभ्यूमा चाहिँ फिक्स क्वेसन हुँदैन, तर एट फर्स्ट स्टार्टिङमा चाहिँ तपाईँलाई तपाईँको आफ्नो परिचय दिनुहोस् भनेर चाहिँ सोध्ने नै गर्छन्। र तपाईँले चाहिँ आफ्नो घर परिवारमा भएको तपाईँको चाहिँ मान्छे दादी बहिनी बुवा आमा बजै जो जो हुनुहुन्छ उहाँहरूको बारेमा बताउने र तपाईँको आफ्नो एड्रेसहरू बताउनेदेखि लिएर तपाईँले मजाले आफ्नो चाहिँ परिचय दिनुपर्छ है त। तपाईँले ल आफ्नो परिचय मजाले दिनुभयो, उहाँहरूले चाहिँ अन्य प्रश्न प्रति प्रश्न तपाईँ बुवा के गर्नुहुन्छ, तपाईँको आमा के गर्नुहुन्छ जस्ता क्वेसनहरू पक्कै पनि सोध्ने नै छन् हैन। यदि त्यो सोध्यो भने तपाईँलाई कम्फर्टेबल फिल गराइरहनु भएको हुन्छ कि, किनकि त्यहाँ त तपाईँले नयाँ केही जानकारी याद राख्नु पर्दैन हैन, केही भन्ने कुराहरू बिर्सेको हुनुहुन्न, जे तपाईँको घरमा गरिरहनु भएको छ त्यही तपाईँले दिनुहुन्छ हैन।
इन्टरभ्यूवाला पनि चाहन्छ कि यो मान्छेले मजाले दियोस् भनेर होइन, मजाले आफ्नो भएको कुराहरू बताओस् भन्न चाहन्छ कि डराउन हिचकिचाउन नखोजोस्, उसको मन नआत्तलियोस् भनेर उहाँहरूले पनि चाहेको हुन्छ। त्यही भएर स्टार्टिङमै तपाईँलाई चाहिँ सजिलो क्वेसनबाट सुरुवात गराउँछन्। तपाईँको आफ्नो परिचय दिनुहोस्। आफ्नो परिचय दिनुमा कसैलाई पनि केही हुँदैन, तर तपाईँ चाहिँ बोल्न सक्ने कि नसक्ने कुरा चाहिँ त्यहाँनिर झल्किन्छ। उहाँहरूले चाहिँ तपाईँको घरमा को छन् के छन्तिर ध्यान नदिएर तपाईँले कसरी चाहिँ प्रस्तुतिलाई चाहिँ सुरुवात गर्नुभएको छ र तपाईँको बोल्ने शैलीमाको आवाजमा कतिको चाहिँ प्रभावित पार्न सक्ने क्षमता छ, उहाँसम्म पुग्ने स्वर एकदमै बिस्तारै छ, एकदमै थोरै छ, एकदमै स्पिडले भन्दै हुनुहुन्छ होइन, एकदमै बिस्तारै भन्दै हुनुहुन्छ होइन, त्यो कुराहरू चाहिँ उहाँले चाहिँ हेरेर आउँछन्। अनि तपाईँले भन्दाखेरि कस्तो हावभाव देखाइरहनु भएको छ त्यो कुराहरूले चाहिँ विशेष विशेष ध्यान दिइरहेको हुन्छन्। यी कुराहरू चाहिँ विशेष विशेष ध्यान दिने कुराहरूमा छन्। यिनीहरूबाट नम्बरिङ आउँछ है साथीहरू, तपाईँहरूले यो कुराहरूलाई चाहिँ विचार गर्नुहोला। र अब म तपाईँहरूलाई सरसर्ती यो यो क्वेसन चाहिँ तपाईँलाई सोध्न सक्छन्, सम्भावित क्वेसन छन् भनेर चाहिँ भनिदिन्छु है त। एउटा क्वेसन भनिसके तपाईँहरूको चाहिँ सबैभन्दा पहिला आउने भनेको तपाईँको आफ्नो परिचय दिनुहोस् है। त्यसपछि तपाईँलाई अब हामी लघुवित्तको इक्जाम दिँदैछ भनेपछि दोस्रोमा आउन सक्छ लघुवित्तको बारेमा तपाईँलाई के थाहा छ भनेर सोध्न सक्छन् है। लघुवित्तको बारेमा तपाईँलाई जे जे थाहा छ तपाईँले त्यही त्यही मजाले भनिदिनु होला। नथाहा पाएको कुराहरू चाहिँ तपाईँले चाहिँ नल्याउनु होला। जस्तो लाग्छ यस्तो तपाईँले चाहिँ उस्तो शङ्कास्पद कुराहरू चाहिँ नराखिदिनु होला। तपाईँलाई फेरि प्रति प्रश्न गऱ्यो भने त्यसको उत्तर आउन सक्ने जस्ता क्लुहरू नछोडिदिनु होला है। लघुवित्तको बारेमा तपाईँलाई जे थाहा छ त्यही भनिदिनु होला। र लघुवित्तको चाहिँ अब स्टार्टिङमा चाहिँ निगरानी कसले गर्छ, नेपाल राष्ट्र ब्याङ्कदेखिका कुराहरूलाई चाहिँ जोडेर भनिदिनु भयो भने लघुवित्त चाहिँ यो हो, यसरी चाहिँ भइरहेको हुन्छ, यो यसका होइन यसरी यसरी काम गरिरहेको छ भनेर भनिदिनु भयो भने ओके हुन्छ। त्यसपछि अर्को छ 2 नम्बरमा, अब हाम्रो ग्रामीण लघुवित्त वित्तीय संस्था लिमिटेडको सिइओ को हुनुहुन्छ, सर्टकटमा सोध्नलाई तपाईँलाई कतिको जानकारी छ हाम्रो यो संस्थाको बारेमा भनेर बुझ्नको लागि सोधिन सक्छ। त्यसै गरी यसको स्थापना कहिले भएको थियो भनेर चाहिँ यसरी लघुवित्तको उस्तो ज्ञानको लागि होइन, तपाईँको ज्ञान टेस्ट गर्नलाई त्यो क्वेसन सोध्न सक्लान्। त्यसपछि अर्को प्रश्न छ, तपाईँले यही ग्रामीण विकास लघुवित्त वित्तीय संस्थालाई चाहिँ किन छान्नुभयो होइन, यस संस्थामै किन तपाईँ आउन खोजिरहनु भएको छ भन्ने क्वेसन आउन सक्छन् होइन। त्यसै गरी अर्को छ, तपाईँ यो जब किन खान चाहनुहुन्छ, तपाईँको जब खाने उद्देश्य के हो भनेर पनि सोध्न सक्छन्। तपाईँको आफ्नो राम्रो पक्ष र नराम्रो पक्ष के के हो भनेर भन्नुहोस् भन्न सक्छन्। तपाईँलाई यो पदमा किन राख्ने होइन, तपाईँ चाहिँ यो पदमा योग्य हुनुहुन्छ भनेर चाहिँ कसरी तपाईँ आफूलाई पुष्टि गर्नुहुन्छ जस्ता क्वेसनहरू। अनि त्यसपछि अर्को प्रश्न, तपाईँलाई ग्रामीण विकास लघुवित्तको बारेमा के के कुरा थाहा छ, यो त एउटा समग्रमा भयो होइन, के के कुरा थाहा छ भनेर तपाईँले चाहिँ यसरी सोध्न सक्नुहुन्छ। त्यसै गरी अर्कोमा छ, तपाईँलाई कति तलब चाहिन्छ या लिनुहुन्छ होइन यस काम गरे बापत। तपाईँको उपलब्धिको बारेमा बताउनुहोस्, तपाईँले अहिलेसम्म के के चाहिँ कहाँ कहाँ काम गर्नुभएको छ, के के गर्नुभएको छ, यस्तो के गर्नुभएको छ कि भनेर सोध्न सक्छन्। तपाईँले आफ्नो करियरको लागि के लक्ष्य तय गर्नुभएको छ जस्ता कुराहरू सोध्न सक्छन्। र यस्तै लघुवित्त सम्बन्धीका अन्य कुराहरू सोध्न सक्छन्, जस्तै कि लघुवित्तको ब्याज दर कति छ, लघुवित्तले चाहिँ कतिमा चाहिँ लगानी गर्छ, ब्याज दर कति लगानीमा गर्छ र बचतमा चाहिँ कति बचतको ब्याज तपाईँलाई सदस्यहरूलाई चाहिँ दिने गर्छ, यस्ता कुराहरू चाहिँ सर्टकटमा चाहिँ सोध्न सक्छन् है त। मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ, तपाईँहरूले चाहिँ यस जुनसुकै क्वेसन उहाँहरूले सोधे पनि यदि तपाईँलाई आउँछ भनेपछि, राम्रोसँग आउँछ भनेपछि मजाले सिम्पल्ली उहाँहरूले सुन्ने तरिकाले मजाले दिनुहोला। र जुन कुराहरू तपाईँलाई आउँदैन होइन, त्यो कुराहरूमा चाहिँ अड्केर चुप्प लागेर चाहिँ नबसिदिनु होला। चुप्प लागेर बस्यो भनेपछि चाहिँ तपाईँको अन्य कुराहरूमा चाहिँ एकदम नेगेटिभ प्रभाव जान सक्छ। बरु तपाईँलाई आउँदैन भने सर मलाई त्यसको बारेमा त्यति जानकारी छैन भनेर चाहिँ भन्न मिल्यो है त। त्यो चुप्प लाग्नुको भन्दा बेटर एन्सर चाहिँ त्यो हो। त आउँदैन भन्नु नै उसरी त क्वेसन चाहिँ अलि नराम्रो चाहिँ नराम्रो नै एन्सर हो होइन, तैपनि चुप्प लागेर बस्नुको भन्दा सर मलाई त्यसको बारेमा त्यति जानकारी भएन भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है त। चुप्प लाग्नुको तुलनामा त्यो चाहिँ राम्रो एन्सर हो है। अब तपाईँलाई त्यहाँ के क्वेसन सोध्छन् मलाई पनि थाहा भएन, तपाईँलाई पनि थाहा भएन है। त्यो भावनाले त्यसरी चाहिँ चुप्प लागेर नबस्ने, जुन कुरा आउँदैन त्यो कुरा चाहिँ आउँदैन भन्ने र अगाडि बढ्ने। तपाईँलाई फेरि अरू कुराहरू दिन्छन् नि त।
फाइनल्लीमा चाहिँ तपाईँहरूले चाहिँ त्यो सबै कुरा दिइसकेपछि बाहिर आउँदाखेरि उहाँहरूले हुन्छ तपाईँहरू जानुहोस् भन्दाखेरि सबैलाई चाहिँ धन्यवाद दिएर हुन्छ सर सब धन्यवाद भन्नुहोला अनि मजाले चाहिँ बाहिर निस्किनु होला। र आफूलाई चाहिँ बिचमा आत्तिने त्यस्तो फिल चाहिँ नगराउनु होला। कुल भएर एकदम ढुक्कको साथ होइन, आत्मा बल र आत्मविश्वासको साथमा चाहिँ गएर कम्फोर्टेबल भएर मजाले नआत्तिएर दिनुभयो भने, तपाईँले बोल्ने कुराहरू चाहिँ स्पष्ट हिसाबले बोल्नुभयो भने उहाँहरूले बुझ्छन् कि यो मान्छेले चाहिँ हामीले यो मान्छेलाई हामीले सिकायौँ भनेपछि गर्न सक्नुहुन्छ भन्ने तपाईँले उहाँलाई विश्वास दिलाउन सक्नुभयो भने तपाईँ 100% इन्टरभ्यूमा चाहिँ सफल हुनुहुन्छ। उहाँहरूले चेक गर्ने भनेको तपाईँसँग कति धेरै ज्ञान छ भनेर चाहिँ चेक गर्ने खासमा होइन, पहिलो पाटो उहाँहरूको हो कि उहाँहरूले चाहिँ आइपर्ने समस्यालाई चाहिँ समाधान गर्न सक्छन् सक्दैनन्, अब हाम्रो कस्टमरलाई चाहिँ उहाँहरूले सेटिस्फाई गर्न सक्नुहुन्छ या हुन्न, बोल्ने क्षमता कतिको छ छैन भनेर चेक गर्ने हुन् है त। ओके साथीहरू, फेरि पनि तपाईँहरूलाई अर्को भिडियो फेरि पनि लिएर आउने नै छु इन्टरभ्यूवाला। र तपाईँहरूले चाहिँ आफ्नो तयारीहरू चाहिँ अलिकति अब संस्थागत हिसाबमा चाहिँ अलि अलि बढी बढाउनु होला, त्यसको उद्देश्यहरू, त्यसको स्थापनाहरू, त्यसको अन्य कुराहरूको बारेमा चाहिँ जानकारी लिँदै गर्नुहोला। र सबैजनालाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँहरूले चाहिँ एउटा चरण पार गरेर आइसक्नु भएको छ, तपाईँहरू चाहिँ त्यसको लागि चाहिँ एउटा स्पेसल हिसाबले चाहिँ छानिसक्नु भएको छ। तपाईँहरू यसरी सोच्नुहोस्, स्पेसल व्यक्ति चाहिँ बन्दै हुनुहुन्छ है त। त्यही भएर सम्पूर्णलाई चाहिँ बेस्ट अफ लक, पास गर्नुहोला र सफल हुनुहोला भन्न चाहन्छु। Okay, bye bye.